मदिराजन्य विषयहरू चाहिँ टुरिज्ममा रमाइलो गर्नको लागि हामीले एउटा कल्चरको रूपमा प्रयोग गर्छौँ, तर यो सँगसँगै सुरक्षासँग चाहिँ यसको अलिकति फरक सम्बन्ध रहन्छ जस्तो लाग्छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ हामीले यसो अनुशासनको पक्षमा बसेर बुझ्यौँ, सोच्यौँ भने चाहिँ पक्कै पनि यसको समाधान हामी गर्न सक्छौँ। मदिराको कारणले सुरक्षामा केही चुनौतीहरू आउँछन्, त्यही चुनौतीहरू आउँछन् भनेर हामीले ट्राफिक नियमसँग मदिरा प्रयोग गरेर सवारी साधन नचलाउनुहोस् है भनेर अनुरोध गर्छौँ जहिले पनि, र फेरि मान्नु भएन भने कारवाही पनि गर्छ। यो चाहिँ किनभने नेपाल प्रहरीको आम नागरिकको सुरक्षाको दायित्वभित्र पर्दछ र सुरक्षाको दायित्वमा नेपाल प्रहरी मात्र होइन, हामी सबै व्यवसायी साथीहरू पनि त्यतिकै जिम्मेवार छौँ र हामी सबैले यो कुरालाई मनन गर्नुपर्छ। हामीले रमाइलो गर्दा गर्दै अन्य दुर्घटना नघटोस्, हामीले रमाइलो गर्दा गर्दै अरूको रमाइलोको बाधक बन्न नपरोस्। कहिलेकाहीँ मापसी अत्याधिक भइसकेपछि झगडा हुने, झैझगडा हुने लगायतका काम पनि हुन्छ। यसले गर्दाखेरि यसलाई जसरी हामीले चाहिँ हामी प्रहरीले यहाँको व्यवसाय एकदम राम्रो चलोस् भन्ने चाहन्छौँ। तपाईँको व्यवसाय चल्नलाई हामी जहिले पनि सहकार्य गर्न तयार छौँ, तर एउटा शर्त, प्रहरीले शान्ति सुरक्षाको जिम्मा लिएको छ भने शान्ति सुरक्षा कायम गर्न हाम्रो पनि दायित्व हो, हाम्रो पनि जिम्मेवारी भन्ने कुरा यहाँले पनि महसुस गरिदिनु भयो भने एउटा कमन पोइन्टमा चाहिँ बसेर हामीले काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँलाई मेरो हार्दिक अनुरोध के पनि हो भने रमाइलो गर्नुहोस्, एउटा सीमाभित्र बसेर गर्नुहोला। सीमा तपाईँहरू आफैले निर्धारण गर्न सक्नुहुन्छ, तर यो कारणले अरूको रमाइलो, अरूले गर्दैको अरूको अधिकारमा चाहिँ प्रभाव नपरोस्, यसले थप सुरक्षा चुनौती दिएर नआओस्, दुर्घटनाहरू नघटोस्। यति मात्र हामीले मनन गरेर चाहिँ यी कुराहरूलाई कार्यान्वयन गर्यो भने चाहिँ मलाई लाग्छ राम्रोसँग सुरक्षित तरिकाले हाम्रा चाडपर्वहरूलाई हामीले मनाउन सक्छौँ। अन्तमा दसैँ र तिहारको यहाँ सम्पूर्णलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै अहिले विपदको घडी छ, यो विपदको घडीमा जतिले पनि आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु। उहाँहरूको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। जति घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। यो घडीमा हामी सबैले, हामी कोही रमाइलो गर्दैछौँ भने कोही विपदमा हुनुहुन्छ, कोही दुःखमा हुनुहुन्छ, कोही शोकमा हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर, उहाँहरू सबैसँग हातौमालो गरेर, उहाँहरू सबैलाई एक आपसमा आपसी सद्भाव र सहयोग राखेर हामीले यो यसपालिको दसैँ तिहार लगायतका पर्वहरू हामीले मनायौँ भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सम्पूर्णमा हार्दिक शुभकामना, धन्यवाद।
राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, सुरक्षाकर्मी मित्रहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, आयोजक सुनसरी उद्योग वाणिज्य सङ्घ र यसका घटक विभिन्न सङ्घका प्रमुख प्रतिनिधि लगायत आयोजक र सहभागी सञ्चारकर्मी मित्रहरू सबैमा अभिवादन व्यक्त गर्दै हाम्रो नजिक आइरहेको बडा दसैँ, तिहार, नेपाल संवतको नयाँ वर्ष, छठ र उँधौली सबै पर्वको शुभकामना व्यक्त गर्दै यी पर्वहरूलाई लक्षित गरेर धरानलाई पर्यटनको विकास गर्नको लागि गुमनाम भएर बस्नु हुँदैन, चलायमान भइरहनुपर्छ। धरानको व्यापार व्यवसाय चलायमान होस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। बियर महोत्सव कति ठिक कति बेठिक धेरै चर्चा चल्यो। म धेरै कुरा भन्न चाहन्न हो, यस हरेक कुराहरूका कमजोर पक्षहरू राम्रा पक्षहरू हुन्छन्। कमजोर पक्षहरूलाई छोडेर राम्रा र सकारात्मक कुराहरूलाई अगाडि लिएर जानुपर्छ। मैले अघि पनि एउटा शब्द प्रयोग गरेँ, गुमनाम हुने होइन, चलायमान भइरहने। त्यसले गर्दाखेरि धरानको व्यापार व्यवसाय चलायमान रहोस् भन्ने उद्देश्य पनि हो। अर्को कुरा, हरेक विषयलाई हरेक वस्तुलाई प्रयोग गर्ने हो कि सदुपयोग गर्ने हो कि दुरुपयोग गर्ने हो। कहिलेकाहीँ म आफैले बोकेको मोबाइल उदाहरण दिएर भन्छु, हामीले धेरै त्यसलाई प्रयोग गर्छौँ, कसैले दुरुपयोग गरेका छन् र कसैले सदुपयोग गरेका छन्। के कसरी कसरी भन्दाखेरि त्यसलाई यससँग जोड्न सजिलो होस् भनेर प्रयोग भनेर हामीले सामान्य एउटा सूचना प्रणालीको रूपमा, एउटा मोबाइलको रूपमा, जसो सूचना आदान प्रदान गर्ने माध्यमको रूपमा मात्रै प्रयोग गरेका छौँ। कसैले यसलाई एकदम अपराध गर्ने सामानको रूपमा मोबाइल प्रयोग गर्छ र कसैले सदुपयोग भने एउटा ज्ञानको भण्डार अथवा जति पनि प्रविधिको विकास भएको छ त्यो भित्र नै छ भनेर त्यसको 50, 60, 70% सदुपयोग गरेका छ। त्यसै यो कुराहरूले जुन बियर महोत्सव छ, यसले दिने सन्देश, यसमा हुने प्रयोग, जस्तै कि कतिपय जाति, समुदाय, धर्मको लागि यो एउटा सांस्कृतिक रूपले आवश्यक पर्ने वस्तु पनि हो। तर यसलाई दुरुपयोग गर्यो भने मान्छेको स्वास्थ्य बिग्रिने मात्रै होइन, शान्ति सुरक्षा भड्किने मात्रै होइन, अपराधहरू बढ्नेसम्म हुन्छ। अब हामी कुन चरणमा प्रयोग गर्ने हो? यसलाई स्वास्थ्य अनुकूल प्रयोग गर्ने, एउटा व्यापार व्यवसाय बनाउने, चलायमान बनाउने भन्नेसम्मको हदसम्म राम्रै कुरा हो। हामी त्यसरी मात्रै बुझौँ। र म मूलत धरानमा विभिन्न क्रियाकलाप माध्यमबाट एकै ठाउँमा भेटघाट हुने, व्यापार व्यवसाय चलायमान बनाइराख्ने र विभिन्न क्षेत्रहरूबाट यहाँ आउने वातावरण बनाउने यसको मकसद रहेको छ। दोस्रो कुरा, कोशी प्रदेश सरकारले 2082लाई पर्यटन वर्षको रूपमा मनाउन घोषणा गरेको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, पर्यटन वर्ष भनेको निश्चित कुनै ठाउँ पर्यटकीय स्थलमा स्वदेशी पर्यटक विदेशी पाहुनाहरू आएर हेर्ने यति मात्रै चाहिँ पर्यटन होइन। यसका अत्यन्त धेरै विधाहरू छन्, धेरै क्षेत्रहरू छन्। त्यसलाई हामी कति गहिराइमा डुब्न सक्छौँ, कति प्रयोग गर्न सक्छौँ, त्यसमा भर पर्छ। त्यसकारण यसको गहिराइमा पुरै डुबुल्की मार्न त पक्कै सक्दैनौँ। फेरि यहाँको त नराइकन सभासदले नै त्यसो गर्यो भनेर त्यो अप्ठ्यारो छ। तैपनि बढीभन्दा बढी यो पर्यटन वर्षको सदुपयोग गर्न सक्यौँ भने हामीले कोशी प्रदेशले फाइदा लिन सक्छौँ। र त्यसैको एउटा कोशी प्रदेशमा भएका महानगर एउटा र दुईटा उपमहानगर भनेपछि ठुला सहरहरूमध्ये धरान पनि पर्छ। त्यसले आफूले त्यो पर्यटन वर्षबाट कति फाइदा लिन सकिन्छ त्यो हामी आफैले जान्ने कुरा हो। त्यसकारण त्यसलाई उपलब्धिमूलक बनाउनु पनि पूर्व तयारीका रूपमा यस्ता वार्मअपहरू, पूर्व तयारीहरू गर्नुपर्छ। यसले त्यसतर्फ पनि उन्मुख गरोस् र अन्त्यमा फेरि पनि धरानको व्यापार व्यवसाय लगायतको यहाँको उद्योग धन्दा चलायमान बनाउनु, यस कोशी प्रदेशको एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित गर्न, चाडपर्वहरूलाई रमाइलो बनाउन र पर्यटन वर्षको पूर्व तयारीको रूपमा यो बियर महोत्सव सफलताको साथ सुसम्पन्न होस्, शुभकामना व्यक्त गर्दछु। र चलायमान बनाइराख्न सुनसरी उद्योग वाणिज्य सङ्घ र मदिरा सङ्घ वितरक सङ्घबाट जुन कार्यक्रम आयोजना गरियो त्यसका लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
विशेष गरेर आज यहाँ एउटा उद्योग वाणिज्य सङ्घ सुनसरी मदिरा व्यवसायी सङ्घ धरान वितरक सङ्घ धरानको तर्फबाट एउटा पर्यटन प्रवर्धन र एउटा बियर महोत्सव गरेर यसको उत्पादन, प्रवर्धन, प्रचार प्रसार र यसको स्थायित्व व्यावसायिकताको लागि जुन उद्देश्यको साथ तपाईँले यहाँ आयोजना गर्नुभएको छ, यो आयोजनाले पक्कै नै यस क्षेत्रको लागि र यो व्यवसायको लागि यो आयोजना
कोशी जिल्ला पनि साबित हुने मैले विश्वास पनि लिएको छु। मैले यहाँ हेर्दै गर्दाखेरि यहाँको एउटा स्लोगन एकदमै आफूमा उत्पादन र व्यावसायिकता हुनलाई इच्छा शक्ति बढ्ने खालको यहाँको स्लोगन देखेँ। स्वदेशी उत्पादन, स्वदेशी व्यापार र स्वदेशी प्रयोग, यो साह्रै नै मलाई सराहनीय लाग्यो। यो तपाईँको स्लोगनले तपाईँको पक्कै पनि मनमुटु र यो धरानको सबै समुदायमा समेट्न सक्छ भन्ने पनि मैले यसमा विश्वास पनि लिएको छु। यहाँ बियर महोत्सव भन्ने बित्तिकै सायद सरकारबाट, सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट मदिरा ऐन यहाँले प्रक्रियाहरू पुरा गरेर यो क्षेत्रमा एउटा बियर महोत्सव मनाउँदै हुनुहुन्छ र यो मनाउँदै गर्दा पूर्व वक्ता मित्रले राखे जस्तै यसमा मदिरा सेवनमा समाजलाई एउटा चुनौती पनि छ, सुरक्षाको हिसाबले पनि चुनौती पनि छ र यसको पर्यटन प्रबन्धनको हिसाबले र उद्यमशीलताको हिसाबले र व्यावसायिकता हिसाबले यसको प्रचार प्रसार प्रबन्धन गर्नु पनि उत्तिकै जरुरी देखिन्छ। म यहाँ यति कुरा राख्दै गर्दाखेरि व्यावसायिक साथीहरूमा व्यावसायिकता बन्ने, उद्यमी बन्ने केही ऊर्जा आओस्। तपाईँहरू व्यवसायिक मित्रहरू हुनुहुन्छ, हामी राजनीतिमा लागेका छौँ, कोही देशको विभिन्न निकायमा छौँ र तपाईँहरूमा यो धरानको युवाहरूमा एउटा ऊर्जा आओस्। राजनीतिमा लागेर लामो समयसम्म सङ्घर्ष गरेर विभिन्न आरोह अवरोहहरू पार गर्दा कालखण्डमा आइपुग्दै गर्दाखेरि केही राजनीतिको पनि सन्तोषजनक खुड्किलोहरू पार गर्न सकिन्छ भन्ने एउटा उदाहरण म एउटा सुदूर पूर्व ताप्लेजुङको एउटा उत्तरी क्षेत्र टिबेटको सिमानामा जन्मेर आज यहाँ पुग्दै गर्दाखेरि तपाईँले पनि इच्छा शक्ति बढोस्, धरानको युवा युवतीहरूको पनि इच्छा शक्ति बढोस्। केही उत्पादन क्षेत्रमा लाग्दाखेरि पनि, उद्योग व्यवसाय क्षेत्रमा लाग्दाखेरि पनि यसमा केही न केही हामी सफलता चुन्न सकिने रहेछ भनेर तपाईँले पनि सोच्ने दिन आइसक्यो। त्यसैले व्यावसायिकता बन्नु खोज्नुहोस्, मेरो तपाईँहरूलाई शुभेच्छा पनि छ। र अर्को कुरा, यो मुलुकमा, यो कोशी प्रदेशमा, यो धरान विकासका मोडालिटीहरू थुप्रै छन्। बाटोघाटोका मोडालिटीहरू फरक फरक तरिकाले आइसकेका छन्। हाम्रो हिजोको शैलीमा गरेको बाटोघाटोले अब हामीले सडक विस्तार गर्ने अवस्था छैन। तर विकासको मोडालिटीमा केही सुरुङ मार्गहरूमा पनि धरानका कुराहरू उठे। तपाईँहरूले अघि यहाँ हामीले हाम्रो कार्यक्रममा स्वागत नृत्यमा पूर्वदेखि पश्चिम महाकालीसम्मको जोडिएको नृत्यहरू एउटा सङ्गीतको माध्यमबाट हामी यति महाकालीमा एउटा ज्ञान सिकौँ भनेर हामीले पनि हेऱ्यौँ। त्यस्तै पश्चिममा सुरु भएको सुरुङमार्ग सुरु हुँदा कोशीमा ल्याएको मोडालिटीको विकास किन रोक्ने? विकास प्रेमी मान्छे हो भने हामीले यस्तो विकासको लागि, थप धरानको विकासको लागि र धरानको जनताको लागि, यहाँको समुदायको लागि र कोशी प्रदेशको एउटा नमुना बन्छ भने हामी विकासलाई विरोध गर्नु हुन्न। मैले यसको पनि समर्थन पनि गर्न चाहन्छु। र अर्को कुरा, यसले चुनौतीको विषय र अर्को कुरा मदिराले, यो बियरले समाजमा रहेको विकृति र विसङ्गतिको पनि उच्च जोखिम पनि रहेको छ। यसले पनि ध्यानमा राखेर, यसले पनि ख्यालमा राखेर पूर्ववक्ता प्रदेश प्रमुखजीले भन्नुभयो, यो उमेरको हिसाबले पनि विचार गरेर खानुपर्छ र यो खानै हुन्न भन्ने होइन। यसमा क्यालोरीको मात्रा पनि मिलाएर बनेको छ, यहाँ केही फलफुलबाट उत्पादन भएको हो, त्यसैले यसले हामीलाई असरै गर्छ भन्ने कुरो छैन। तर एउटा फलफुललाई मदिराको रूपमा हामीले ल्याइपुर्याउँदाखेरि कति उद्यमशीलताको कुराहरू, कति लगानीको कुराहरू, कति व्यावसायिकताको कुराहरू हामीले सङ्घर्ष गरेर यहाँसम्म आउनुपर्छ। त्यसैले यस क्षेत्रको लगानी गर्नलाई पनि तपाईँहरू तल्लीन रहनु पनि अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर उद्योग वाणिज्य सङ्घ सुनसरी, मदिरा व्यवसायी सङ्घ धरान र वितरक सङ्घ धरानले जुन किसिमले आयोजना गर्नुभएको छ, यो आयोजनाले म सभ्य र भद्र र शालीनतापूर्वक र यसलाई सम्पन्न भएको पनि म शुभकामना पनि दिन चाहन्छु। र हामी नेपालीहरूको महान चाड बडा दसैँ, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत र उधौली पर्वको पनि यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यहाँ आयोजक समितिबाट भर्खरै म उद्योग तथा कृषि सहकारी मन्त्रालय सम्हाल्ने जिम्मेवारी पाए लगत्तै मलाई एउटा प्रमुख अतिथिको हैसियतले यहाँहरूले मलाई केही विचारहरू, केही आफ्नो विचारहरू सम्प्रेषण गर्ने स्वर्णिम अवसर पनि प्रदान गर्नुभएको छ। यहाँ सम्पूर्णलाई मेरो अन्तर्हृदयदेखि अध्यक्ष लगायत पदाधिकारीहरूले पनि हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दै यो मेरो मन्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।